भजन सङ्ग्रहको पुस्तक 8 अध्यायको 6 पदले भन्छ, परमेश्वरले हामीलाई आफ्नो हातका कामहरूमाथि शासक बनाउनु भएको छ। अर्थात् पृथ्वी उहाँले बनाउनु भयो र त्यो चलाउनलाई हामीलाई जिम्मा दिनुभयो। अर्को भाषामा पहिलो कोरिन्थी 3:21 भन्छ, सबै थोक तिमीहरूकै हुन्। त्यस कारणले दुष्टलाई बाँध्ने हाम्रो जिम्मेवारी हो। यो पृथ्वीलाई सानो स्वर्ग बनाउने पनि जिम्मेवारी हाम्रो हो है, किनभने हामी सन्तान हौँ र हामी उत्तराधिकारी हौँ। रोमी 8 अध्यायको 17 पदले भन्छ, हामी येशूसँग साझै उत्तराधिकारी हौँ। अनि अर्को भाषामा चाहिँ हामी चाहिँ सहहकवाला हौँ। हालेलुया। त्यस कारणले शक्ति र अधिकार हामीले पाएका छौँ। अनि उहाँले हामीलाई सबै थोक दिनुभएको छ, अधिकार फिर्ता भएको छ है। उहाँले हामीलाई शासक बनाउनु भएको छ। त्यो भएर शासक मेन्टालिटी राख्नुहोस्, पीडित होइन। हामी दुखी होइनौँ, गरिब होइनौँ, रोगी होइनौँ, पीडित होइनौँ। हामी चाहिँ शासक हौँ, हामी चाहिँ पुजारी हौँ, पवित्र जाति हौँ, परमेश्वरका सन्तान हौँ, पुत्र हौँ। हालेलुया, हालेलुया।